तपाईँ क्रिस्चियन भएर यदि तपाईँले राजनीति गरिराख्नु भएको छ भने, जब तपाईँ संसारको अगाडि झुक्नुहुन्छ तर परमेश्वरको वचनलाई चाहिँ तपाईँ मान्नुहुन्न, मेरो जीवनको हरेक कुरो चाहिँ उचालिएको होस् भनेर तपाईँ चाहना गर्नुहुन्छ भने चाहिँ नि, योसेफ त नोकर हुन आएको, त्यहाँको पोचा लगाउनु आएको। जब तपाईँ नम्र हुनुहुन्छ नि, परमेश्वरले तपाईँलाई उच्च पार्नुहुनेछ। संसारमा नि जन्मेदेखि नि वृद्ध भइन्जेलसम्म सबै मानिसको रेस नै के हुन्छ भन्दाखेरि को माथि जाने, को अगाडि पुग्ने, कसले सफलदायक जीवन जिउने भन्नेमा मात्रै जीवन जिउने गर्छन्। अहिले हामीले हेर्ने भने सबै मानिसहरूको जीवनमा कसरी सफलता पाउने, कसरी अगाडि बढ्ने, जीवनमा कसरी माथि उच्च लेभलको जीवन जिउने भन्ने नै सबैको जीवनमा हुन्छ। अनि तपाईँले यो संसारमा प्रत्येक मानिसको जीवनमा पनि तपाईँले त्यही भेटाउनुहुन्छ कि कसरी मेरो परिवार माथि जाने, अथवा कसरी मेरो जीवन राम्रो बनाउने, अथवा मेरो जीवन कसरी माथिल्लो स्थानमा लाने, मेरो जीवनलाई कसरी उच्च पथमा लिएर जाने, कसरी हाम्रो जीवनलाई सफलदायक बनाउने भन्नेमा मात्रै जीवन उनीहरूको जिराखेको हुन्छन्। इभन त्यो सानो नानीहरू बोलिराखेको ठाउँमा हामी गयो भने के भन्छ भन्दाखेरि उसको भन्दा त मेरै राम्रो छ नि भन्न थालिहाल्छ क्या, उसको भन्दा त मेरै राम्रो छ भन्छ क्या। किनकि त्यो नानीहरूको स्वभाव हो। किन भन्नुहोस् त, किनकि त्यो बच्चामा पनि किन त्यस्तो भयो भन्दाखेरि नि, किनकि हामी नेचुरली नै त्यस्तो छौँ, हामीहरू बनावट नै त्यस्तो छ। किनकि हामी सबैभन्दा अगाडि हुनुपर्छ, हामी सबैभन्दा राम्रो हुनुपर्छ, हामी सबैभन्दा उच्च स्थानमा हुनुपर्छ, हाम्रो जीवन उचालिनुपर्छ, हाम्रो जीवन माथि हुनुपर्छ भनेर सबैलाई यो हृदयमा गाडिएको कुरा हो। कसैले पनि हामीले एक्सक्युज नबनाउँदा हुन्छ कि हामीहरू अब ठिकै छ हामी यो लेभलमा बस्दा हुन्छ, कसैलाई त्यस्तो छैन। सबै मान्छेहरू उच्च लेभलमा, माथिल्लो स्थानमा सफलदायक जीवन जिएको उनीहरू चाहना गर्छन्। सानोदेखि लिएर ठुलो मान्छेहरूमा त्यही नै हुन्छ कि कसरी म माथिल्लो स्थानमा जाउँ, कसरी म अझै सफलदायक बनाऊँ भन्ने नै छ। सो कति मानिसहरूको जीवनमा सेवकाईमा छ, सेवकाई कसरी वृद्धि गर्ने, सेवकाई कसरी राम्रो बनाउने, सेवकाई कसरी टप लेभलमा लिएर जाने, कसरी सेवकाईलाई माथि उचाल्ने नै भन्ने छ। कति मान्छेहरूको बिजनेस, मेरो बिजनेसमा कसरी म टप लेभलमा पुग्ने, म कसरी मेरो व्यवसायमा चाहिँ म सफलदायक बन्ने, म कसरी उच्चाइ लेभलमा जाने, व्यापार व्यवसायहरू कसरी माथिल्लो लेभलमा लिएर जाने, कसरी उच्च स्थानमा लिएर जाने, कसरी सफलदायक हुने। कतिजनाको परिवारमा हुन्छ, परिवारलाई कसरी उच्च लेभलमा लिएर जाने, कसरी मेरो परिवारलाई सफलदायक बनाउने, कसरी मेरो परिवारलाई चाहिँ माथिल्लो स्थानमा उचाल्ने अथवा माथिल्लो स्थानमा कसरी बनाउने भन्ने नै छ। कति मान्छेहरूको करियरहरू होला, करियरमा कसरी हामी सबैभन्दा माथि जाने, कसरी हामी उच्च लेभल, कसरी सफलदायक बनाउने भन्ने नै हुन्छ। विवाहित जीवनमा तपाईँले हेर्नुभयो भने कसरी मेरो विवाहित सम्बन्ध चाहिँ बेस्ट बनाउने, मेरो विवाहित सम्बन्ध चाहिँ कसरी उच्च स्थानमा लिएर जाने, कसरी मेरो विवाहित सम्बन्ध चाहिँ राम्रो बनाउने, सबैभन्दा माथि उचालिने कसरी बनाउने त भन्ने नै छ। इभन तपाईँले राजनीतिक र नेताहरूलाई तपाईँले हेर्नुभयो भने, ठुलो ठुलो ओहदाको मान्छेहरूलाई हेर्नुभयो भने, जो मान्छे अधिकारको लेभलमा बसेको छ त्यो मान्छेहरूको पनि सोच त्यही नै हुन्छ, कसरी मेरो राजनीतिक लेभल माथि लाने, कसरी मेरो राजनीतिक लेभलको उचाइ बढाउने, कसरी मेरो राजनीतिक लेभल चाहिँ म सबैभन्दा उच्च स्थानमा लिएर जाने नै भन्ने हुन्छ, कसरी मेरो राजनीतिक लेभल चाहिँ मेरो टप लेभलमा लिएर जाने, कसरी सफलदायक बनाउने भन्ने नै छ। तर कसरी बनाउने त? सबैको रेस नै यो छ कि कसरी अगाडि पुगौँ, कसरी सफलदायक बनाऊ, कसरी उच्च लेभलमा जाउँ, कसरी सबै कुराहरू उच्च स्थानमा लिएर जाने, कसरी मेरो सबै कुराहरूलाई लिएर टप लेभलमा कसरी जाने। सबै मानिसहरूको नि रेस यही नै छ। अनि सबै मान्छेहरू यसरी नै भौतारिरहेको छ, सबै मान्छेहरू यसरी नै जिराखेको छ कि कसरी मेरो जीवनलाई उच्च लेभलमा लाने, कसरी मेरो जीवनलाई उचाल्ने, कसरी मेरो जीवनलाई सफलदायक बनाउने भन्ने छ। तर म आजको दिनमा तपाईँहरूलाई बताउन चाहन्छु, यदि तपाईँहरू त्यो रेसमा हुनुहुन्छ, यदि तपाईँहरू त्यो लेभलमा हुनुहुन्छ, यदि तपाईँहरू त्यो बाटो भएर गइराख्नु भएको छ, यदि तपाईँ त्यसरी नै जिउनु भइरहेको छ भने आज म तपाईँलाई नि एउटा शक्तिशाली चाबीको विषयमा बताउन गइरहेको छु, जसलाई तपाईँले पक्रिनुहुन्छ नि तपाईँको जीवन नि उचालिन थाल्छ। हालेलुया। तपाईँको सबै कुरा उचालिन थाल्छ, तपाईँको सबै कुरा सफलदायक भएर जान्छ, तपाईँको सबै कुरो नि उच्च लेभलको भएर जान्छ। आज म त्यस्तो कुरोलाई बताउन गइरहेको छु। यदि तपाईँ त्यस्तो रेसमा हुनुहुन्छ, यदि तपाईँको जीवन त्यो बाटोमा तपाईँले हिँडाउँदै हुनुहुन्छ अथवा तपाईँले त्यस्तो सोचिराख्नु भएको छ भने नि आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँले सोच्नु भइरहेको छ कसरी मेरो जीवनलाई त्यो टप लेभलमा, कसरी मेरो जीवनलाई उचाल्ने माथिल्लो स्थानमा, कसरी मेरो जीवनलाई त्यो माथिल्लो उचाइसम्म पुर्याउने भनेर तपाईँ त्यो तरिकाहरू खोजिराख्नु भएको छ, त्यो एउटा बाटोहरू खोजिराख्नु भएको छ भने नि आज म तपाईँलाई एउटा यस्तो कुरो बताउँदैछु जुन कुरोले तपाईँको जीवनको हरेक कुराहरू उच्चै लेभलमा जाँदैछ। आमेन। त्यो चाहिँ के हो भन्दाखेरि नि आफैले आफैलाई परमप्रभुको अगाडि नम्र बनाउनुहोस्। आमेन। हालेलुया, हालेलुया। यदि तपाईँ त्यो बाटो खोजिराख्नु भएको छ, यदि तपाईँको जीवनमा तपाईँ माथिल्लो लेभलमा जान चाहना गरिराख्नु भएको छ, तपाईँको जीवन उचालिएको तपाईँ चाहना गर्नुहुन्छ भने नि सबैभन्दा तपाईँले जीवनमा अगाडि एउटा प्रिन्सिपल चाहिँ के हो भन्दाखेरि चाहिँ आफैले आफैलाई परमप्रभुको अगाडि चाहिँ नम्र बनाउनुहोस्। आमेन। हालेलुया। याकुबको पुस्तक हामी खोलौँ त, 4 को हामीहरू 10 पदलाई हामीहरू पढौँ। The book of James chapter 4 verse 10 लाई हामी हेरौँ। यहाँनिर के लेखिएको छ भन्दाखेरि परमप्रभुको सामुने आफूलाई विनम्र तुलाऊ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। हालेलुया, हालेलुया। म फेरि पनि पढिदिनेछु। परमप्रभुको सामुने आफैलाई विनम्र तुलाऊ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। हालेलुया। यदि तपाईँ उच्च लेभलमा जान चाहनुहुन्छ, यदि तपाईँ माथिल्लो लेभलमा उचालिन चाहनुहुन्छ भने चाहिँ नि सबैभन्दा पहिला चाहिँ आफैले आफैलाई नि परमप्रभुको अगाडि चाहिँ नि तपाईँले विनम्र नम्र तुलाउनुहोस्। परमेश्वरले तपाईँलाई सबैभन्दा माथि उचाल्नुहुनेछ। आमेन। हालेलुया, हालेलुया। आज तपाईँ यस्तो कुरोमा तपाईँ दौडिराख्नु भएको छ, यस्तो कुरोलाई तपाईँ खोजिराख्नु भइरहेको छ जुन कुरोले चाहिँ मलाई मेरो जीवन उचालिएको होस्, मेरो जीवन चाहिँ माथिल्लो लेभलमा गएको होस्, मेरो जीवन चाहिँ नि जहिले पनि सफलदायक भएको होस्, मेरो जीवनको हरेक कुरो चाहिँ उचालिएको होस् भनेर तपाईँ चाहना गर्नुहुन्छ भने चाहिँ नि नम्बर 1 मा तपाईँको जीवन चाहिँ नि परमप्रभुको अगाडि चाहिँ तपाईँ नम्र हुनु जरुरत छ। आमेन। नम्रताले मात्रै नि परमेश्वरले नि त्यो व्यक्तिलाई माथि उचाल्दछ। आमेन। जब तपाईँ नम्र हुनुहुन्छ नि परमेश्वरले तपाईँलाई उच्च पार्नुहुनेछ। आमेन। हालेलुया। जब तपाईँ नम्र हुन्छ नि प्रिय, तब त्यतिखेर चाहिँ परमेश्वरले तपाईँलाई उठाएर नि माथिल्लो स्थानमा लिएर जानुहुन्छ, तपाईँलाई उच्च लेभलमा लिएर जानुहुन्छ, अथवा तपाईँको जीवनको नि हरेक कुरालाई उहाँले उचाल्नुहुन्छ। आमेन। हालेलुया, हालेलुया। जब हामी नम्र हुन्छौँ नि परमेश्वरले हामीलाई नि उचाल्न सुरुवात गर्नुहुन्छ। अब नम्रता भनेको के हो त? जुन नम्रतालाई चाहिँ परमेश्वरले उचाल्नुहुन्छ, उचाल्नु मात्रै होइन, मन पराउनुहुन्छ। नम्र भनेको के हो त्यसो भने? नम्र भनेको चाहिँ नि परमेश्वरको नजरमा के सही छ, के राइट छ, त्यो कुरोलाई गर्नु, त्यो कुरोलाई मानिलिनु, त्यो कुरोलाई नि अपनाउनु, त्यो कुरोलाई नि लिएर जीवन जिउनुलाई चाहिँ नि त्यसलाई चाहिँ नम्र भनिन्छ। हालेलुया। नम्र भनेको के हो भन्दाखेरि नि नम्र भनेको चाहिँ परमेश्वरको अगाडि जे कुरो सही छ, जे कुरो ठिक छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो असल छ, त्यही काम गर्नु चाहिँ नि त्यो चाहिँ नम्रता हो। बुझ्नुभयो कि भएन? अब म फेरि पनि भन्छु कि नम्रता भनेको के हो? नम्रता भनेको चाहिँ नि परमेश्वरको अगाडि जे काम ठिक छ अथवा परमेश्वरको अगाडि जे राइट छ, जे सही छ, त्यो काम गर्नु चाहिँ, त्यसलाई मानेर हिँड्नु चाहिँ त्यो चाहिँ नम्रता हो। अनि अर्को भाषा भन्यो भने चाहिँ परमेश्वरको वचनलाई चाहिँ मानेर हिँड्नु, परमेश्वरको वचनलाई चाहिँ जीवनमा लगाएर परमेश्वरको वचन अनुसार जीवन जिउनु चाहिँ के हो? नम्रता हो। हालेलुया, हालेलुया। अनि यहाँ परमेश्वरको वचनले के भन्छ भन्दाखेरि नम्र मानिसहरूलाई चाहिँ परमेश्वरले के गर्नुहुने रहेछ? उचाल्नु हुने रहेछ। अनि नम्र मान्छे चाहिँ को भन्दाखेरि जसले परमेश्वरको इच्छा, परमेश्वरको आज्ञालाई, परमेश्वरको सही कुराहरूलाई, परमेश्वरको वचनहरूलाई मानेर हिँड्ने व्यक्ति चाहिँ त्यो चाहिँ नम्र हो। आमेन। नम्र भनेको चाहिँ संसारको अगाडि तपाईँ झुक्नु, संसारको अगाडि तपाईँ हुन्छ हुन्छ भन्नु मात्रै त्यो चाहिँ के हो? त्यो चाहिँ नम्र होइन। तर तपाईँले परमेश्वरको अगाडि परमेश्वरको वचनलाई तपाईँले मानेर हिँड्नुहुन्छ नि, तब त्यो चाहिँ नम्रता हो।
हो, त्यो संसारको अगाडि तपाईँ नम्र हुनु, झुक्नु पनि त्यो पनि नम्र हो। तर जब तपाईँ संसारको अगाडि झुक्नुहुन्छ तर परमेश्वरको वचनलाई चाहिँ तपाईँ मान्नुहुन्न, परमेश्वरको वचन अनुसार तपाईँ जीवन जिउनुहुन्न, परमेश्वरको अगाडि के ठिक छ त्यो गर्नुहुन्न भने चाहिँ त्यो चाहिँ फेरि नम्रता होइन। तर परमेश्वरको अगाडि नै तपाईँ नम्र भनेको चाहिँ नि परमेश्वरको अगाडि परमेश्वरको वचनलाई मानेर हिँड्नु, परमेश्वरको अगाडि जे सही छ, जे पवित्र छ त्यसलाई पक्रेर मानेर हिँड्नु चाहिँ त्यो के हो? नम्रता हो। हालेलुया। अनि त्यस्तो व्यक्तिलाई चाहिँ परमेश्वरले नि मन पराउनुहुन्छ। अनि त्यस्तो व्यक्तिलाई चाहिँ परमेश्वरले नि टपक्क टिपेर उच्च स्थानमा पुर्याउनुहुन्छ। आमेन। हालेलुया, हालेलुया। अनि नम्र भनेको चाहिँ के अरे? परमेश्वरको अगाडि जे ठिक छ अथवा परमेश्वरको वचनलाई मानेर हिँड्नु, आज्ञा पालन गरेर हिँड्नु चाहिँ के हो? नम्र हो। अनि जो मानिसले परमेश्वरको वचनलाई मानेर हिँड्छ नि त्यो मान्छे चाहिँ जहिले पनि उच्च लेभलमा हुन्छ, परमेश्वरले उसलाई उचाल्नुहुन्छ। हालेलुया। योसेफलाई तपाईँले हेर्नुहोस्, योसेफलाई नि जब दाजुभाइहरूले नि मिश्र देशमा बेचेपछि चाहिँ मिश्रमा गएर चाहिँ के भयो? ऊ एउटा पोतिफरको घरमा बसेर चाहिँ ऊ नोकर भयो। हेर्नुहोस् है, नोकर भयो। जब तपाईँले उत्पत्तिको पुस्तक 39:5 तपाईँले पाउनुहुन्छ, म तपाईँलाई अहिले पढी पनि दिन्छु। जब त्यो योसेफ चाहिँ गएर पोतिफरको घरमा चाहिँ के भयो? ऊ नोकर भयो। जब नोकर भएर काम गर्दै गर्दाखेरि चाहिँ नि परमेश्वरले चाहिँ नि त्यो घरमा यति धेरै उन्नति दियो, यति धेरै त्यो परिवारको नि सबै कुरोलाई नि उचाल्न थाल्नुभयो परमेश्वरले। त्यो परिवारको सबै कुरोमा नि परमेश्वरले उचाल्न थाल्नुभयो, परमेश्वरले बढाउन थाल्नुभयो, परमेश्वरले आशिष गर्नुभयो, उन्नति दिनु थाल्नुभयो। किन भन्नुहोस् त? किनकि नि त्यो घरभित्र चाहिँ नि अब नम्र व्यक्ति छिरेको छ, जसले चाहिँ परमेश्वरको नि आज्ञा पालन गरेर हिँड्थ्यो, जसले चाहिँ परमेश्वरको अगाडि नि नम्र भएर हिँड्थ्यो, परमेश्वरको अगाडि चाहिँ नि के सिद्ध छ, के पवित्र छ, के सही छ, के ठिक छ, त्यही कुरोलाई पक्रेर हिँड्ने व्यक्ति चाहिँ नि पोतिफरको घरमा आइसकेको छ। आमेन। अनि जब त्यो व्यक्ति योसेफ जब त्यो पोतिफरको घरमा आइपुग्यो नि, त्यहाँ नोकर थियो, तर जब त्यो नोकरको काम गर्दै गर्दाखेरि नि त्यो परिवारमा, त्यो परिवारको सबै कुरोमा चाहिँ परमेश्वरले आशिष दिएर नि त्यो परिवारको सबै कुरो उन्नतिमा बढाउन सुरुवात गर्यो भनेर परमेश्वरको वचनले बताउँदछ। आमेन, हालेलुया। अब यहाँ पढौँ त, यहाँनिर उत्पत्ति 39:5 हामी हेरौँ। उनले तिनलाई आफ्नो घरको र आफूसँग भएको सबै कुराको मुख्य कारिन्दा तुलाएको समयदेखि परमप्रभुले योसेफको खातिर त्यस मिस्रीको घरमा आशिष दिनुभयो। परमप्रभुको आशिष उनको घरबार, अन्न, खेत र सबै कुरामाथि थियो। हालेलुया। यहाँनिर परमप्रभुको वचनले के भन्छ भन्दाखेरि जब योसेफ चाहिँ नि त्यो घरमा नोकर भएर आए, हेर्नुहोस् है, जब नोकर भएर आए त्यो घरभित्र, त्यो योसेफ चाहिँ जब नोकर भएर काम गर्नु थाले नि, तब त्यतिखेर चाहिँ नि परमेश्वरले चाहिँ यस्तो धेरै ब्लेसिङ्स गर्नुभयो, त्यति धेरै आशिष दिनुभयो, उन्नति दिनुभयो। त्यो घरको नि खेत बारीदेखि लिएर अन्न बालीदेखि लिएर उनीहरूको धन सम्पत्तिदेखि लिएर सबै कुरोमाथि चाहिँ परमेश्वरले आशिष दिँदै बढाउन थाल्नुभयो। आमेन। पहिला भन्दाखेरि नि पोतिफरको घर नि यहाँनिर दोब्बर आशिषले नि उन्नतिले नि यो परिवार चाहिँ नि बढ्न थालेको छ। आमेन। परमेश्वरको वचनले भन्छ जब योसेफ त्यो घरभित्र पस्यो नि तब परमेश्वरले त्यो घरभित्र आशिष गरिदिनु भयो। आमेन। जब आशिष गर्नुभयो नि त्यो घरको उन्नति बढ्न थाल्यो। हालेलुया। त्यो घरको समृद्धि नि यति धेरै बढ्न थाल्यो, त्यो घरको नि धन र सम्पत्ति यति धेरै बढ्न थाल्यो, त्यो घरको नि अन्न बालीहरू, खेतको सबै कुरोहरू नि बढ्न थाल्यो भनेर परमेश्वरको वचनले भन्छ। हालेलुया। किन बढ्यो त्यो परिवार? त्यो परिवार किन उच्चाइ लेभलतिर जाँदैछ? किन सफलदायक जीवन जिउँदैछ? अब यो पोतिफरको घर हिजो त्यस्तो थिएन, तर आज योसेफ आएदेखिको चाहिँ नि किन यति धेरै उच्च लेभलमा बढ्न थाले? किन उनीहरूको धन सम्पत्तिहरू बढ्न थाले? किन उनीहरूको खेतको अन्न बालीहरू चाहिँ उनीहरूको बढ्न थाल्यो? किन उन्नतिमा जान थाले? किनकि त्यो घरभित्र चाहिँ नि अब परमेश्वरको अगाडि नि एउटा नम्र भई हिँड्ने, परमेश्वरको अगाडि जे ठिक छ त्यही काम गरेर हिँड्ने, परमेश्वरको अगाडि जे पवित्र छ त्यही कुरालाई पक्रेर हिँड्ने, परमेश्वरको वचनलाई मानेर हिँड्ने व्यक्ति चाहिँ नि अब त्यो घरभित्र आएको छ। हालेलुया। जब त्यो घरभित्र योसेफ आयो नि, नम्र व्यक्ति आयो, तब त्यो घर चाहिँ नि उचालिन थालेको छ, समृद्धिमा नि त्यो बढ्न थालेको छ। किन भन्दाखेरि त्यो घरभित्र चाहिँ परमप्रभुले नि आशिष गर्नुभएको छ, परमप्रभुले निगाह गर्नु थाल्नु भएको छ। आमेन। अचानक अचानक मिराकल्स, यो परिवारमा के हुँदैछ? अब चाहिँ सबै कुरोमा समृद्धिमा ऊ बढ्दैछ। यो पोतिफरको घर हिजो कति कुरो गर्यो तर पनि त्यस्तो उन्नति थिएन। कति फारोको रेखदेख गर्यो तर त्यति उन्नति थिएन। तर जब योसेफ चाहिँ यो घरभित्र पाइला टेक्यो नि, वाह, त्यतिखेर नि यो घर चाहिँ नि उन्नतिमा वृद्धि हुन थाल्यो। हालेलुया। आशिषमा वृद्धि हुन थाल्यो। त्यो सबै अन्न बालीमा नि वृद्धि हुन थाल्यो। उसको त्यो धन सम्पत्तिमा वृद्धि हुन थाल्यो। उसको सबै कुरोमा नि उचालिन थाल्यो त्यो घर। किन भन्दाखेरि नि, किनकि त्यो घरभित्र नि एउटा परमेश्वरको अगाडि नम्र भएर हिँड्ने व्यक्ति चाहिँ त्यो घरभित्र आएको छ। आमेन, हालेलुया। अनि जब त्यो पोतिफरले जब योसेफ आएको दिनदेखि चाहिँ त्यो कुराहरू देख्न थाल्यो, उन्नति र समृद्धिको कुराहरू देख्न थाल्यो, उसको परिवार उचालिएको देख्न थाल्यो, उसको धन सम्पत्ति उचालिएको देख्न थाल्यो, उसको सबै त्यो हुन्छ नि सबै उसको परिवार उचालिन थाल्यो। सबै कुरो उचालिएको देख्दै गर्दाखेरि चाहिँ नि अब पोतिफरले चाहिँ के निर्णय गरे भन्दाखेरि चाहिँ अब यो मान्छे चाहिँ नोकर होइन, तर यो मान्छे चाहिँ यो घरको नि सबैको जिम्मा बोक्ने व्यक्ति हुनेछ भनेर पोतिफरले त्यो जिम्मा दिनुभयो। आमेन, हालेलुया। पोतिफरले त्यो जिम्मा दियो। किन भन्दाखेरि नि, किनकि अब पोतिफरलाई थाहा भइसक्यो, किनकि यो मान्छे चाहिँ परमेश्वरको अगाडि नम्र भएर हिँड्ने व्यक्ति हो भनिकन। हालेलुया। तब नि त्यतिखेर नि त्यो पोतिफरले नि योसेफलाई नि सबै घरको जिम्मा चाहिँ कसलाई दियो? योसेफलाई दियो। किन भन्नुहोस् त? किनकि योसेफ चाहिँ नि उन्नतिको स्रोत थियो। हालेलुया। समृद्धिको स्रोत थियो, उचालिने त्यो सफलताको एउटा स्रोत थियो। त्यसै कारणले गर्दाखेरि नि पोतिफरले नि त्यो घरको जिम्मा चाहिँ कसलाई दियो? योसेफलाई दियो। अब योसेफ नोकर होइन, अब पोतिफरले के बनाउँदैछ? योसेफलाई मालिक बनाउँदैछ। हालेलुया। ऊ नोकरको हिसाबमा आएको, ऊ नोकरको हिसाबमा आएको त्यो घरभित्र, तर अब चाहिँ के हुँदैछ यहाँनिर? अब यो घरभित्र चाहिँ ऊ मालिक हुँदैछ। हालेलुया। कस्तो मजाको कुरो। त्यो त्यतिखेर त योसेफ त नोकर हुन आएको, त्यहाँको पोचा लगाउनु आएको, त्यो घरको त्यो भाँडा, त्यो हुन्छ नि भाँडा बर्तनहरू धुनु आएको होला सायद त्यतिखेर, त्यो घरहरू सफा गर्नु आएको होला। तर अब चाहिँ यो परिवारले के देख्दैछ? योसेफ चाहिँ नोकर होइन, तर योसेफ चाहिँ यो घरको मालिक हुन सक्छ। हालेलुया। जब योसेफ नोकर थियो, तर नोकर व्यक्ति नि अब मालिकमा उठ्दैछ। हालेलुया। परमेश्वरको अगाडि नि नम्र हुन्छ नि त्यो व्यक्तिलाई परमेश्वरले उचाल्नुहुन्छ। आमेन। जब कोही मान्छे नि परमेश्वरको अगाडि नम्र हुन्छ नि त्यो परिवार नि उचालिन थाल्छ। जो मानिस नम्र हुन्छ नि त्यो व्यक्तिको जीवनमा नि धन र सम्पत्तिमा ऊ उचालिन थाल्छ। हालेलुया। जो व्यक्ति परमेश्वरको अगाडि नम्र हुन्छ नि त्यो व्यक्तिलाई चाहिँ नि हरेक करियरमा उचाल्न सुरुवात गर्नुहुन्छ। आमेन। जब त्यो मानिस परमेश्वरको अगाडि नम्र हुन्छ नि उसको विवाहित सम्बन्ध नि परमेश्वरले उचाल्न थाल्नुहुन्छ। जब नम्र हुन्छ नि त्यो व्यक्तिलाई आफ्नो राजनीतिकमा नि परमेश्वरले उचाल्न सुरुवात गर्नुहुन्छ। आमेन। यदि तपाईँ आज म मेरो मेसेजमा आज मैले अचानक यो कुरो बोल्दैछु कि तपाईँ राजनीति गरिराख्नु भएको छ, यदि तपाईँले नि एउटा हुन्छ नि त्यो अधिकारको क्षेत्रमा गएर एउटा कानुनको क्षेत्रमा गएर तपाईँ राजनीति गरिराख्नु भएको छ भने नि तपाईँ नम्र हुनुहोस्, परमेश्वरले उचाल्नुहुन्छ। आमेन। हालेलुया। तपाईँले बाइबलमा भेटाउनु भएको होला, बाइबलमा तपाईँले पाउनु भएको छ होला, परमेश्वरले यस्तो यस्तो प्रतिज्ञा गरेको छ, यदि कुनै राजाले न्यायसङ्गत मेरो अगाडि नम्र भएर आफ्नो प्रजालाई रेखदेख गर्छ भने म त्यसको राज्यकाल नि सदा सर्वदा स्थिर राख्नेछु, त्यसको राज्यकाललाई नि म उचाल्नेछु। हालेलुया। परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। यदि तपाईँ क्रिस्चियन भएर यदि तपाईँले राजनीति गरिराख्नु भएको छ भने म आज तपाईँलाई उत्साह गर्न चाहन्छु, तपाईँ परमेश्वरको अगाडि नम्र हुनुहोस्। परमेश्वरले तपाईँलाई नि तपाईँको राजनीतिक क्षेत्रमा नि तपाईँलाई अधिकार दिएर उचाल्दै हुनुहुन्छ। आमेन। हालेलुया। तपाईँको बिजनेस, तपाईँको व्यापार व्यवसायमा तपाईँ जब नम्र हुनुहोस्, परमेश्वरले तपाईँलाई उचाल्दै हुनुहुन्छ। आमेन। हालेलुया। व्यवसायमा तपाईँ जब नम्र हुन्छ नि तब त्यतिखेर परमेश्वरले तपाईँको त्यो व्यापार व्यवसायलाई नि परमेश्वरले नि उचाल्न सुरुवात गर्नुहुन्छ। आमेन। हालेलुया। तपाईँको परिवार नि जब परमेश्वरको अगाडि नम्र हुनुहोस्, परमेश्वरको अगाडि तपाईँ नम्र हुनुहोस् कि तपाईँको परिवारलाई परमेश्वरले उचाल्न सुरुवात गर्नुहुन्छ। आमेन। हालेलुया। त्यसै त परमेश्वरको वचनले बताउँछ नि, डाँडामा बसालेको सहर हो। आमेन। डाँडामा बसालेको सहर भनेको उचालिएको सहर हो, उचालिएको देश हो, उचालिएको व्यक्ति हो भनेको। हालेलुया। माथिल्लो स्थानमा बस्ने व्यक्ति हो भनेको, उचाइ लेभलमा बस्ने व्यक्ति भनेको। परमेश्वरले तपाईँलाई नि त्यो पुच्छर होइन, परमेश्वरले तपाईँलाई शिर तुलाउनु भएको हो। आमेन। परमेश्वरले तपाईँलाई नि मुनि बनाउनु भएको होइन, तर तपाईँलाई माथिको लागि बनाउनु भएको हो। परमेश्वरले तपाईँलाई नि एउटा फेत होइन, तर तपाईँलाई टुप्पो बनाउनु भएको। हालेलुया। तपाईँलाई नि श्रापित बनाउनु भएको होइन, परमेश्वरले तपाईँलाई आशिषित बनाउनु भएको। हालेलुया। परमेश्वरले तपाईँलाई नि एउटा बिना कामको लागि बनाउनु भएको होइन, परमेश्वरले तपाईँलाई योजनाको लागि बनाउनु भएको। आमेन। हालेलुया। जब योसेफ नि पोतिफरको घरमा प्रवेश गरे नि, तब सबै कुरोमा समृद्धिमा परमेश्वरले उचाल्नुभयो। हालेलुया। सबै कुरोमा उचाल्नुभयो, सबै कुरोमा वृद्धि गर्नुभयो, सबै कुरोमा सफलदायक बनाउनु भयो। त्यति मात्रै होइन, पोतिफरको घरलाई सफलदायक मात्रै बनाउनु भएन, पोतिफरको घरलाई उचाल्नु मात्रै भएन, तर पोतिफरको घरमा नि योसेफ नि अब मालिकको दर्जामा आएको छ। आमेन। हालेलुया। परमेश्वरले तपाईँलाई मुनि बनाउनु भएको होइन प्रियजन हो, तर परमेश्वरले तपाईँलाई माथिल्लो लेभलको लागि बनाउनु भएको, उचाइ लेभलको लागि बनाउनु भएको। अनि हामी कतिचोटि चाहिँ नि हामी त्यो कुराहरूमा कसरी हामी उचाइ लेभलमा जाने, कसरी हाम्रो जीवन उचालिने, कसरी हामी सबै कुरोमा समृद्धि हुने, कसरी हाम्रो सबै कुराहरूमा हामी माथिल्लो लेभलमा जाने, टप लेभलको जीवन जिउने भन्दै गर्दाखेरि चाहिँ नि आज धेरै मानिसहरूले नि एउटा चाबी पाएको छैन। त्यो चाहिँ के हो? नम्रताको चाबी। जब तपाईँ नम्र परमेश्वरको उपस्थितिमा, परमेश्वरको अगाडि नि जब तपाईँ नम्र हुनुहुन्छ, जब परमेश्वरको वचनलाई तपाईँ मानेर हिँड्नुहुन्छ नि, परमेश्वरले त्यस्तो व्यक्तिलाई नि सबैभन्दा माथि उचाल्नुहुन्छ। आमेन। योसेफको जीवनमा नि परमेश्वरले उचाल्न सुरुवात गर्नुभयो। परमेश्वरले नि योसेफलाई नि माथि निकाल्न थाल्नुभयो, उसको जीवनलाई टप लेभलमा ल्याउन थाल्नुभयो। आमेन। अनि नम्र मानिसहरूलाई नि परमेश्वरले नि उचाल्न सुरुवात गर्नुहुन्छ। आमेन। हालेलुया, हालेलुया। अनि नम्रता चाहिँ, अब नम्रतालाई चाहिँ किन परमेश्वरले यति धेरै उचाल्नुहुन्छ त, परमेश्वरले किन मन पराउनुहुन्छ त भन्दै गर्दाखेरि चाहिँ नि नम्रतामा चाहिँ नि तिनवटा कुरो लुकिएको हुन्छ। अनि त्यो तिनवटा कुरो चाहिँ नि यस्तो शक्तिशाली छ नि, यो संसारको मानिसले खोज्ने पनि त्यो हो, तपाईँको बाउआमाले खोज्ने पनि त्यो हो, तपाईँको छरछिमेकीले खोज्ने पनि त्यो हो, तपाईँको छोराछोरीले खोज्ने पनि त्यही हो, अधिकारमा बस्ने मान्छेहरूले खोज्ने पनि फेरि त्यही नै हो। अनि आज त्यो कुरो चाहिँ के हो त भन्दाखेरि नि, नम्रताभित्र लुकेको कुरो चाहिँ के हो भन्दाखेरि नि, नम्बर 1 सत्यता हो, नम्बर 2 आज्ञाकारिता हो, अनि नम्बर 3 चाहिँ विश्वासयोग्य। यो तिनवटा कुरो रहेको हुन्छ। बुझ्नुभयो के? म फेरि पनि भन्छु कि एउटा सत्यता, एउटा के हो विश्वासयोग्य, र अर्को चाहिँ आज्ञाकारी। यो तिनवटा नि जब तपाईँको जीवनमा बस्छ नि, तपाईँको जीवन नि सबै कुरोमा नि तपाईँ उच्चै लेभलमा जान सक्नुहुन्छ। धेरैचोटि चाहिँ नि यो तिनवटा कुरो नि मान्छेले गुमाएको कारणले गर्दाखेरि नि मान्छे माथि जानु नसकेको वास्तवमा। बुझ्नुभयो कि होइन? जब यो तिनवटा कुरो गुमाउँछ नि मान्छेले, यो तिनवटा कुरो नि अप्लाई गर्दैन, यो तिनवटा कुरो नि मान्छेको जीवनमा हुँदैन नि, तब त्यो मान्छे नि कहिले पनि माथि जान सक्दैन। एउटा येशू ख्रीष्टको उदाहरण म तपाईँलाई दिन चाहन्छु। त्योभन्दा अगाडि तपाईँले फिलिपीको पुस्तक तपाईँले 2:6, 7, 8, 9 मा तपाईँले पाउनुहुन्छ। त्यहाँनिर तपाईँले के पाउनुहुन्छ भन्दाखेरि फिलिपियन्स च्याप्टर 2 भर्स 6, 7, 8, 9 यहाँ यसरी लेखिएको छ, परमप्रभुको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रिताइकन कमराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनु भयो। 8ले भन्छ, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होचाउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। 9ले भन्छ, त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँहरूभन्दा उच्च छ। हालेलुया। वाउ, यहाँ प्रभु येशूको कुरा बताएको छ पावलले। कमराको रूप धारण, कमराको, हेर्नुहोस् है म तपाईँलाई के बताउँदैछु भन्दाखेरि नि, कमराको रूप धारण लिएर नि यो संसारमा आउनुभयो, आफैलाई रिताउनु भयो। परमेश्वर हुनुहुन्थ्यो उहाँ त, परमेश्वर हो म भनेर नि पक्रिराख्ने उहाँले नि एउटा वस्तु जस्तो ठान्नु भएन र आफैलाई रिताएर होचाएर नम्र बनाएर कलवरी क्रुसमा उहाँ टाँगिनु भयो। त्यहाँसम्म पनि आज्ञाकारी हुनुभयो र परमेश्वरले नि त्यो देख्नुभयो। अनि परमेश्वरले नि प्रभु येशूलाई नि सबै नाउँहरूभन्दा पनि उच्चमा उचाल्नुभयो। आमेन। आज तपाईँ र म नि जब नम्र हुन्छौँ नि, परमेश्वरले नि हामीलाई सबै कुराभन्दा माथि उचाल्नुहुन्छ। आमेन। सबैभन्दा माथि उचाल्नुहुन्छ। जो सबै नाउँहरूभन्दा पनि प्रभु येशूलाई माथि उचाल्नुभयो, त्यसै नै परमेश्वरले नि तपाईँ र मलाई नि उचाल्न चाहना गर्नुहुन्छ। परमेश्वरको इच्छा नि तपाईँ र मलाई मुनि राख्ने होइन प्रियजन। परमेश्वरको इच्छा नि तपाईँ र मलाई साधारण जीवन जिउने होइन, तर परमेश्वरले तपाईँ र मलाई नि उच्च लेभलको लागि बनाउनु भएको। अनि परमेश्वरले चाहिँ त्यो उच्च लेभलमा उचाल्न चाहना गर्नुहुन्छ, तर त्योभन्दा अगाडि चाहिँ तपाईँ र मेरो जीवनमा नि नम्रताको जीवन जिउनु जरुरत छ। आमेन। अनि मैले तपाईँलाई भने अघि नै तिनवटा कुरो चाहिँ नि, यो तिनवटा कुरो चाहिँ तपाईँ र मेरो जीवनमा छैन भने चाहिँ नि हामी माथिल्लो लेभलमा जान सक्दैनौँ। इभन काहीँ पनि तपाईँ काहीँ पनि गएर तपाईँ सत्य हुनु भएन अथवा तपाईँ झुट हुनुभयो भने नि तपाईँलाई कसै मान्छेले मन पराउँदैन। झुट एक दिन पक्रिन्छ नि। तपाईँले झुट जीवन जिउनु भयो भने के हुन्छ, मान्छेले थाहा पाउँछ। तब त्यतिखेर मान्छेले थाहा पायो भने नि तपाईँ नि मान्छेको नजरमा यति तल गिर्नुहुन्छ क्या, तपाईँलाई कसै मान्छेले मन पराउँदैन। त्यही भएर नि सत्यको जीवन तपाईँ जिउन जरुरत छ। आमेन। सत्य जब तपाईँ जुनै ठाउँमा पनि गएर सत्यतामा तपाईँ जिउनुहोस्, तपाईँ जे छ त्यही जिउनुहोस्, एउटा ट्रुली जिउनुहोस्। तपाईँले कसैसँग रिलेसनसिप छ तपाईँसँग, तपाईँ यदि कसैसँग तपाईँको जीवन नि एउटा हुन्छ नि अट्याच छ भने नि तपाईँ एक प्रकारको त्यो सत्यतामा जिउनुहोस् त, कुनै कुरो छल्न नराख्नुहोस् त, तब त्यो सम्बन्ध नि सबैभन्दा बेस्ट हुन्छ। आमेन। यदि तपाईँ कम्पनीमा जानुभयो भने, कम्पनीमा तपाईँ काम गर्नुभयो, यदि तपाईँ सत्यतामा तपाईँ जिउनुभयो, काम गर्नुभयो भने नि सुपरभाइजरसँग नि तपाईँ अनेस्ट हुनुभएको छ, तपाईँ एउटा सत्यतामा काम गर्नुभएको छ, तपाईँ ढाँटको जीवन छैन, तपाईँले ढाँट्नु भएन, सुपरभाइजरलाई तपाईँ जे छ त्यही तपाईँले गर्नुभयो, तपाईँ इमान्दारी हुनुभयो भने नि त्यो सुपरभाइजरले तपाईँलाई नि तपाईँको पोस्ट नि बढाउन सुरुवात गरिहाल्छ। किन भन्नुहोस् न, किनकि नि तपाईँ त्यो सुपरभाइजरसँग त्यो टिममा नि तपाईँ के हुनुहुन्छ, तपाईँ सत्य हुनुहुन्छ। अनि जब सत्यतामा तपाईँ जिउनुहुन्छ नि, सत्यताले चाहिँ तपाईँलाई के गर्छ, माथि उचाल्न थालिहाल्छ। इभन तपाईँले फ्यामिलीमा पनि तपाईँले सत्यतामा तपाईँ जीवन जिउनु भएन, ट्रुली जीवन जिउनु भएन, तपाईँले एभ्री टाइम तपाईँ प्यारेन्ट्सलाई ढाँट्नुहुन्छ अथवा तपाईँ छोराछोरीलाई ढाँट्नुहुन्छ भने नि त्यहाँनिर नि के हुन्छ, फ्र्याक्सन आउन थाल्छ, त्यो परिवार टुट्न थाल्छ, त्यो परिवारमा नि भोलिदेखि ट्रस्टै हुँदैन त्यहाँनिर। किन भन्दाखेरि नि त्यहाँनिर एउटा सत्यताको जीवन जिउनु भएको छैन। सो सत्यता नि जहिले पनि के गर्छ, हाम्रो जीवनमा नि एक्जिस्ट हुन्छ जब तपाईँ उचालिन चाहना गर्नुहुन्छ भने चाहिँ। अनि अर्को कुरा मैले के भने, विश्वासयोग्य। तपाईँ जहाँ गएर पनि विश्वासयोग्य हुनुहोस् त, विश्वासयोग्य हुनुहोस् त। तपाईँ कम्पनीमा होस्, चाहे तपाईँको एउटा सानो ग्रुपमा होस्, तपाईँ व्यापार व्यवसायमा तपाईँ के हुनुहोस्, तपाईँ विश्वासयोग्य हुनुहोस्। तपाईँ पैसा रुपियाँमा विश्वासयोग्य हुनुहोस्, तपाईँ एउटा सम्बन्धमा तपाईँ विश्वासयोग्य हुनुहोस्, तपाईँ काममा विश्वासयोग्य हुनुहोस्, तपाईँको सर्कलमा तपाईँ विश्वासयोग्य हुनुहोस् त। जोही मान्छेले नि तपाईँलाई ब्लेसिङ्स गर्न थाल्छ, किन भन्दाखेरि नि तपाईँ विश्वासयोग्य छ नि त, उनीहरूले भनेको कुराहरू तपाईँ मान्नुहुन्छ। यसको मतलब फेरि मैले यो भनेको होइन है, तपाईँले उनीहरूले नराम्रो काम गर भन्दा पनि त्यो कुरो मान्ने होइन। फेरि नम्र मान्छेले चाहिँ यहाँ सुन्नुहोस् है, फेरि नम्र मान्छेले चाहिँ परमेश्वरको अगाडि नम्र हुने मान्छेले चाहिँ नि पाप कामलाई चाहिँ नि घृणा गर्छ है। एउटा कुरो बुझ्नुभयो कि भएन? नम्र मान्छेले परमेश्वरको अगाडि नम्र जो मान्छे छ नि त्यो मान्छेले नि पाप कामलाई घृणा गर्छ। यदि कसैले पाप काम गर भन्यो भने नि त्यसलाई घृणा गर्छ, त्यसको एगेन्स्टमा उठ्छ। किन भन्दाखेरि नि ऊ चाहिँ परमेश्वरको अगाडि नम्र भएको, मानिसको अगाडि होइन। त्यसै कारणले गर्दाखेरि नि जब तपाईँ एउटा सानो सर्कलमा तपाईँ विश्वासयोग्य हुन्छ भने नि तपाईँको जीवनमा नि त्यो मानिसहरूको अगाडि नि तपाईँको जीवनमा नि के हुन थाल्छ, ब्लेसिङ्स हुन थालिहाल्छ। तपाईँ चाहिँ उनीहरूको जीवनमा ब्लेसिङ्स हुन थाल्छ। किन भन्दाखेरि नि वाउ, यो मान्छे कति ट्रस्टफुल, कति विश्वासयोग्य छ, कति राम्रो छ। जे कुरो पनि उसले के गर्छ, जे कुरोमा पनि ऊ विश्वासयोग्य हुन्छ, जे कुरोमा पनि ऊ फेथफुल हुन्छ, जे कुरोमा पनि फेथफुल हुन्छ, उसमा पैसा रुपियाँमा पनि ऊ फेथफुल हुन्छ। कति मान्छेहरूको जीवनमा के हुन्छ, बिजनेस त गर्छ तर उनीहरू के हुन्छ, पैसा रुपियाँमा उनीहरू बढ्दैन। किन भन्नुहोस् त? किनकि उनीहरू परमेश्वरको अगाडि नै उनीहरू विश्वासयोग्य हुँदैन। बुझ्नुभयो कि भएन? अनि त्यो मान्छेहरू चाहिँ कहिले पनि उँभो लाग्दैन, कहिले पनि त्यो मान्छेहरू चाहिँ नि माथिल्लो लेभलमा उच्च लेभलमा जान सक्दैन, उचालिन सक्दैन। कसै मानिसको अगाडि तपाईँ विश्वासयोग्य नहोइदिनुहोस् त। तपाईँलाई आज बोलाएको तर तपाईँ भोलि आइदिनुहोस् त, तपाईँलाई त्यो मान्छेले भन्छ यो मान्छे काम लाग्दैन, अब यो मान्छेलाई अब हाम्रो टिममा ल्याउनु हुँदैन, किन भन्दाखेरि यो फेथफुलनेस भएन भन्न थालिहाल्छ। तर तपाईँ बोलाएको टाइमभन्दा तपाईँ अगाडि आउनुभयो भने नि त्यो मान्छेले नि तपाईँलाई नि जहिले पनि ट्रस्ट गर्न थाल्छ। त्यो मान्छेले नि जहीँ पनि नि त्यो मान्छेले तपाईँलाई लिएर जान सक्छ। त्यो मान्छेले नि तपाईँलाई नि जे गरे पनि नि सम्झना गर्छ। किन भन्नुहोस् त? किनकि त्यो मानिसको अगाडि नि तपाईँ के हो, फेथफुल हुनुभएको छ। सो त्यो भएको कारणले गर्दाखेरि फेथफुल चाहिँ जहिले पनि एक्जिस्ट हुन्छ जब हामी माथिल्लो लेभलमा जानु छ भने। अनि अर्को मैले के भने ओबिडेन्स। हेर्नुहोस् है, ओबिडेन्स। जब तपाईँ नि केही कुरामा ओबिडेन्स भएन, तपाईँ आज्ञाकारी हुनु भएन भने चाहिँ नि, आज्ञाकारी हुनु भएन भने चाहिँ नि तपाईँ जहीँ पनि फेलियर हो। उसले जब ऊ अटेर हुन्छ, उसले केही कामहरू मान्दिँदैन, उसलाई यसो गर भन्दा उसले गर्दैन, त्यसो गर भन्दा गर्दैन, ऊ ओबिडेन्स हुँदैन, आज्ञाकारी हुँदैन भने नि त्यो हुन्छ नि बिस्तारै बिस्तारै आफ्नो ब्लेसिङ्सहरू गुमाउन थाल्छ। किन भन्दा नि जब मान्छे नि आज्ञाकारी हुन छोड्छ नि, तब त्यतिखेर त्यो मान्छे नि घट्न सुरुवात गर्छ, घट्न सुरुवात गर्छ। किन भन्दाखेरि नि ओबिडेन्स भनेको चाहिँ नि सबैभन्दा शक्तिशाली कुरो हो। अनि जब प्रभु येशू पनि के हुनुभयो, विश्वासयोग्य हुनुभयो क्रुसमा जाँदै गर्दा, अनि उहाँ सत्य हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ के हुनुहुन्थ्यो, आज्ञाकारी हुनुहुन्थ्यो। जब त्यो क्रुसमा जाँदै गर्दाखेरि चाहिँ नि यो तिनवटा कुरो चाहिँ नि प्रभु येशूले बोकेर लानुभएको थियो, बुझ्नुभयो कि भएन? अनि जब त्यो तिनवटा कुरो सँगसँगै जानुभयो नि, परमेश्वरले भन्नुहुन्छ प्रभु येशूलाई नि सबै नाउँहरू भन्दा पनि नि माथि उचाल्नु भयो। आमेन, हालेलुया। जब हामी यो तिनवटा कुरामा नि हामी पाइला टेक्छौँ नि, हाम्रो जीवन सबैभन्दा माथि उचालिन थाल्छ। आज म तपाईँहरूलाई के बताउन चाहन्छु भन्दाखेरि नि, नम्रता, हामी चाहिँ जहिले पनि नम्रता मात्रै भन्छौँ। नम्र, परमेश्वरको अगाडि नम्र हुनु भनेको चाहिँ चर्च आउनु that's it, कोही कोहीखेर वचन पढ्नु that's it, ठुलो मान्छेले कोही खेर के के भनेको मान्नु that's it, त्यति मात्रै हो। तर मैले त्यो कुरो मात्रै भनिरहेको छुइनँ। तर त्यो कुरो चाहिँ नि के हो भन्दाखेरि नि, परमेश्वरको अगाडि नि तपाईँले समर्पण गर्नु। म होइन प्रभु, तर तपाईँ चाहिँ हो। म होइन प्रभु, तर तपाईँ चाहिँ जिउनुहोस्। पावलले के भन्छ भन्दाखेरि नि गलातीको 2:20 अब उपरान्त जिउने म होइन, तर ख्रिस्ट चाहिँ ममा जिउनुहुन्छ। आमेन। त्यो चाहिँ के हो भन्नुहोस् त? आफैले आफूलाई प्रभु येशूमा नि समर्पण गरेको। प्रभु म होइन, म जतिसुकै ट्यालेन्ट भए तापनि, जतिसुकै म जान्ने भए तापनि, जतिसुकै म खतरा भए तापनि, तर प्रभु म होइन, तपाईँ ममा जिउनुहोस् भन्नु चाहिँ के हो? नम्र हो। आमेन, हालेलुया। त्यो चाहिँ नम्र हो। अनि त्यो नम्रतामा चाहिँ नि फेरि त्यो तिनवटा कुरा लुकिएको हुन्छ, सत्यता, विश्वास योग्यता अनि आज्ञाकारिता। जब यो तिनवटा कुरो बोकेर प्रभु येशू कलवरी क्रुसमा जानुभयो नि, परमेश्वरले नि प्रभु येशूलाई सबै नाउँहरूभन्दा पनि उच्च बनाउनु भयो। आमेन। अनि जब हामी नम्र हुन्छौँ नि प्रियजन हो, तब त्यतिखेर चाहिँ नि प्रभु येशूले हामीलाई उचाल्न सुरुवात गर्नुहुन्छ। अब के त सेवकाईमा मात्रै परमेश्वरले उचाल्नुहुन्छ? नो, सबै कुरोमा, आफ्नो जीवनको हरेक कुरामा परमेश्वरले उचाल्नुहुन्छ। मैले भने नि, तपाईँको धन सम्पत्तिमा परमेश्वरले तपाईँलाई उच्च स्थानमा लान सुरुवात गर्नुहुन्छ। तपाईँको व्यापार व्यवसायमा परमेश्वरले उच्च लेभलमा लिएर जान सुरुवात गर्नुहुन्छ। तपाईँको परिवारलाई परमेश्वरले उच्च स्थानमा लिएर जान सुरुवात गर्नुहुन्छ। तपाईँको करियरमा परमेश्वरले नि उचाल्न सुरुवात गर्नुहुन्छ। तपाईँको विवाहित सम्बन्धमा नि परमेश्वरले नि उचाल्न सुरुवात गर्नुहुन्छ। तपाईँको राजनीतिक क्षेत्रमा नि परमेश्वरले नि उचाल्न सुरुवात गर्नुहुन्छ। आमेन, हालेलुया। सो यदि तपाईँ र म चाहिँ नि घमण्डी भयो भने चाहिँ नि परमेश्वरले घमण्डीलाई चाहिँ विरोध गर्नुहुन्छ। तपाईँलाई थाहा छ, घमण्डको नि एउटै हो त्यसको प्रतिफल, घमण्डको नि रिवार्ड एउटै हो, त्यो चाहिँ के हो? तल झर्नु। लुसिफर नि जब तपाईँले यशैया 14:12 पाउनुहुन्छ नि, जब लुसिफर नि जब परमेश्वरको अगाडि आराधना गर्ने स्वर्गीय दूत हो, यति खतरा आराधना गर्ने हो, तर उसले के गर्न थाल्यो? उसको त्यो खतरा वरदानलाई हेर्दै गर्दाखेरि चाहिँ नि उसलाई यस्तो घमण्ड आउन थाल्यो। वाह, मेरो यो आराधना गराइले त परमेश्वर पनि मग्न हुँदो रहेछ भनेर उसले के गर्यो? घमण्ड गर्न थाल्यो। अनि उसले भन्न थाल्यो, अब चाहिँ मेरो सिंहासन चाहिँ परमेश्वर भन्दा पनि म माथि बनाउनेछु। अब मेरो सिंहासन चाहिँ नि म परमेश्वर भन्दा पनि म माथिल्लो स्थानमा बनाउनेछु भनेर नि लुसिफरले घमण्ड गर्न थाल्यो, घमण्ड गर्न थाल्यो। जब घमण्ड गर्दै गर्दै थियो नि, तब त्यतिखेर परमेश्वरले चाल पायो। जब परमेश्वरले चाल पायो नि, तब त्यतिखेर नि के गर्यो भन्दा नि परमेश्वरले नि त्यो लुसिफरलाई चाहिँ नि एकैचोटि कहाँ झारिदियो? पाताल मुनि झारिदियो, पाताल मुनि झारिदियो। किन भन्नुहोस् त? किनकि लुसिफरले चाहिँ नि घमण्ड गरेको कारणले। योभन्दा त मै जान्ने छु भन्न थालिहाल्छ, योभन्दा त मै राम्रै छु भन्न थालिहाल्छ क्या घमण्ड आएपछि। जब घमण्डले काम गर्छ नि, योभन्दा त म अझै बेटर गरिदिन्छु, यसलाई त म के, यो त मेरो छेउ पनि आउँदैन भन्न थालिहाल्छ क्या।
जब घमण्डले राज गर्छ, अनि जब घमण्डले राज गर्छ नि, जब तपाईँले भन्न सुरुवात गर्छ नि, योभन्दा त म कैयौँ गुणा राम्रो गरिदिन्छु भनेर जब तपाईँलाई त्यो कुरो आउन थाल्छ नि, तब याद गर्नुहोस्, त्यसले चाहिँ तपाईँलाई नि माथि होइन तल झार्दैछ। त्यसले चाहिँ तपाईँलाई तल झार्दैछ। कति मान्छेहरूले भन्छ नि, योभन्दा त मै धनी छु भन्न थालिहाल्छ नि, उसलाई त्यो धन सम्पत्तिको घमण्ड आउन थाल्छ। कति मान्छेलाई के हुन्छ भन्दा नि, आफ्नो गिफ्ट हुन्छ नि, आफ्नो वरदान हुन्छ, त्यो वरदान देख्दै गर्दाखेरि चाहिँ नि हामीले अरूलाई होच्याउन थाल्छौँ। घमण्डले चाहिँ जहिले पनि होच्याउँछ है, घमण्डले चाहिँ होच्याउँछ। यसको भन्दा त मेरै राम्रो छ, यसले भन्दा त मै दामी गरिदिन्छु, यसले भन्दा त मै दामी बोलिदिन्छु, यसले भन्दा त मै दामी हुन्छ नि काम गरिदिन्छु, अथवा यसले भन्दा त मै राम्रो बजाइदिन्छु, अथवा यसले भन्दा त मै राम्रो गीत गाइदिन्छु भन्ने हुन्छ नि। त्यो चाहिँ के हो? घमण्ड हो। जब तपाईँलाई यस्तो खालको आउँछ नि, तब याद गर्नुहोस्, त्यसले चाहिँ तपाईँलाई माथि होइन, त्यसले चाहिँ तपाईँलाई मुनि झार्दैछ, त्यसले चाहिँ तपाईँलाई मुनि झार्दैछ। किन भन्दा घमण्डको नि प्रतिफल चाहिँ के हो, घमण्डको रिवार्ड चाहिँ नि के हो भन्नुहोस् न, तपाईँलाई मुनि झर्नु हो, मुनि झर्नु हो। जब तपाईँ घमण्ड गर्नुहुन्छ नि, तपाईँ मुनि झर्न सुरुवात गर्छ, बिस्तारै बिस्तारै तपाईँ मुनि झर्छ। किन भन्दा नि घमण्डले चाहिँ खालि अरूसँग कम्पेयर गर्छ, कम्पेयर गर्छ, त्योभन्दा त मै राम्रो है। घमण्डले भन्छ नि, यो मण्डली त मैले बनाएको, म नहुनु थियो भने त यो मण्डली यत्रो हुने पनि थिएन भन्न थालिहाल्छ क्या। कति मान्छेले भनेको सुन्नुभएको छ नि, हामीले दुःख गरेर यो मण्डली हामीले यत्रो बनाएको, यो मण्डलीमा मैले काम नगर्नु थियो भने यो मण्डली यस्तो हुने थिएन भन्नु थालिहाल्छ। मैले प्रचार नगर्नु थियो भने यो मण्डलीमा यति धेरै मान्छे आउने पनि थिएन भन्नु थालिहाल्छ। म नहुनु थियो भने त यो मण्डलीमा यस्तो राम्रो हुने पनि थिएन, म भएको कारणले गर्दा हो यो मण्डली यस्तो भएको भनेर हामी कतिचोटि घमण्ड गर्छौँ। अनि त्यो घमण्डले चाहिँ नि बिस्तारै बिस्तारै नि तपाईँ र तपाईँको मण्डलीलाई नि मुनि झार्दै गरेको हुन्छ। बुझ्नुभयो कि होइन? जब लुसिफरले नि परमेश्वरको अगाडि घमण्ड गर्दै थियो नि, परमेश्वरभन्दा त म अझै माथि सिंहासन बनाउँछु, मैले गर्दाखेरि परमेश्वर पनि मग्न हुन्छ, मैले आराधना गर्दा परमेश्वर पनि एकदम राम्रो, एकदम हुन्छ नि मग्न हुन्छ, रमाउनुहुन्छ भनेर सोच्दै थियो। अनि अब चाहिँ म मेरो सिंहासन चाहिँ माथि बनाउँछु, म भएरै हो परमेश्वर पनि मग्न भएको भन्दै थियो क्या त्यतिखेर। तब उसको ठाउँ चाहिँ माथि होइन, तर उसको ठाउँ चाहिँ कहाँ थियो? पाताल मुनि थियो। परमेश्वरले उसलाई पाताल मुनि झारे। किन? घमण्ड गरेको कारणले गर्दाखेरि। आज हामी पनि धेरैचोटि नि भन्ने गर्छौँ, यो त मेरो बुद्धिले गर्दा हो, मेरो ज्ञानले गर्दा हो, म यति माथि आएको, मेरो हुन्छ नि ट्यालेन्टले गर्दाखेरि म यति माथि उचाइमा आएको। तपाईँले जब घमण्ड गर्नुहुन्छ नि, घमण्डले चाहिँ तपाईँलाई नि डिस्ट्रोय ल्याउँछ। घमण्डले चाहिँ तपाईँलाई नि बिस्तारै बिस्तारै नि तपाईँलाई नाश पार्दै आउँछ। अनि घमण्डलाई चाहिँ नि परमेश्वरले के गर्नुहुन्छ? मन पराउनुहुन्न, विरोध गर्नुहुन्छ। बुझ्नुभयो कि भएन? लुसिफरलाई नि परमेश्वरले के गर्नुभयो? मुनि झार्नुभयो पातालमा। सो त्यो भएको कारणले गर्दाखेरि नि हामी घमण्ड गर्नु हुँदैन परमेश्वरको अगाडि। हामी परमेश्वरको अगाडि नम्र हुनुपर्छ। परमेश्वरको वचनले भन्छ नि, मानिस जाति चाहिँ नि घाँस जस्तै हो, कतिखेर घाम चर्को लाग्छ अनि ओइलाइ जान्छ। मान्छे नि एकैछिनमा ओइलिन्छ, मान्छे एकैछिनमा के हुन्छ कसैलाई थाहा छैन। तर यो जीवनमा नि परमेश्वरको अगाडि नि हामी नम्र भएर हामी उचाइ लेभलमा राज्य गर्ने व्यक्ति हुनुपर्छ। आमेन। जब यहाँनिर योसेफ नि जब यो पोतिफरको घरमा आए नि, तब त्यो पोतिफरको घर ऊ मात्रै होइन, तर त्यो पोतिफरको घर, पोतिफरको त्यो सबै उब्जनी क्षेत्रहरू, खेतबारीदेखि लिएर उसको धन सम्पत्तिदेखि लिएर उसको पद पनि होला सायद, त्यो सबै कुरोमा के भयो? परमेश्वरले उन्नति गराएर उचाल्न सुरुवात गर्नुभयो। आमेन, हालेलुया। किन भन्नुहोस् त? किनकि योसेफ चाहिँ यस्तो व्यक्ति थियो नि त, जो व्यक्ति चाहिँ नि परमेश्वरको अगाडि नम्र हुन्थ्यो। दाजुभाइले कुट्यो, ठिकै छ, केही छैन। दाजुभाइले उसलाई मिश्रमा बेचिदियो, केही छैन। ऊ नोकर भएर काम पनि गर्यो त्यहाँभित्र पोतिफरको घरमा, ठिकै छ, केही छैन। उसले गर्यो, आज्ञाकारी भएर गर्यो। ऊ एकदम हुन्छ नि एउटा विश्वास योग्य भएर काम गर्यो। ऊ एउटा सत्य मान्छे थियो, उसले आरामले काम गर्यो। त्यो एक रातमा भएको कुरो होइन, यो निकै टाइम लाग्यो, प्रोसेस छ यहाँनिर धेरै। जब योसेफ आए काम गर्यो, उन्नति भयो भनेको होइन, तर जब योसेफ आए धेरै टाइम लाग्यो, धेरै काम गर्यो उसले पोतिफरको घरमा, आज्ञाकारी भयो, विश्वास योग्य भयो, सत्यतामा रहेर काम गर्यो।
त्यहाँदेखि परमेश्वरको उन्नति आउन थाल्यो त्यो घरमा। आमेन। त्यो घर उचालिन थाल्यो। दिन दिन हेर्दैछ, दिनको दिन पोतिफरले हेर्दैछ, दिनको दिन त्यो परिवार, त्यो घर त धनी हुन थाल्यो। त्यो खेतबारीहरूमा उब्जनीहरू हुन्थेन होला, तर त्योभन्दा पनि दोब्बर हुन थाल्यो। जब योसेफ त्यो घरभित्र आयो, परमेश्वरले यति धेरै ब्लेसिङ्स गर्नुभयो, यति धेरै त्यो परिवारलाई उचाल्नुभयो। सबै कुरामा भन्ने नै हो भने नि पोतिफरको घर नि सबैभन्दा उच्च लेभलमा आयो। आमेन, हालेलुया। त्यसै कारणले गर्दा नि अब पोतिफरले देख्यो योसेफ चाहिँ अब नोकर होइन, ऊ चाहिँ यो घरको मालिक हुन सुहाउँछ। आमेन। तब पोतिफर मात्रै होइन माथि उचालिएको, पोतिफरको त्यो सबै कुरोमा मात्रै माथि उचालिएन, तर तपाईँलाई थाहा छ त्यो घर सँगसँगै योसेफ पनि नि नोकर होइन, अब मालिकमा उचालिएको छ। आमेन। उसको पोस्ट बढेको छ, उसको लेभल बढेको छ। हालेलुया। आज तपाईँ र म पनि परमेश्वरको अगाडि जे ठिक छ, परमेश्वरको वचनलाई मानेर हिँड्छौँ, नम्र भएर हिँड्छौँ भने नि परमेश्वरले तपाईँको जीवनलाई नि सबैभन्दा माथि उचाल्नुहुन्छ। आमेन। तर यदि हामी घमण्ड चाहिँ गऱ्यौँ भने नि हामीहरू तल झर्न सुरुवात गर्छौँ। त्यसै कारणले गर्दाखेरि नि हामी घमण्ड नगरौँ। तपाईँमा जे कुरो छ त्यसमा घमण्ड नगर्नुहोस्। तपाईँ ममा वरदानहरू छ, म बोल्न सक्छु, तपाईँ ट्यालेन्टेड हुनुहुन्छ, तपाईँ सक्षम हुनुहुन्छ। तपाईँले कहिले पनि नभन्नुहोस् यो मेरो ट्यालेन्टले गर्दाखेरि म यो माथि लेभलमा आएको, मेरो ट्यालेन्टले गर्दाखेरि म त्यो ठाउँमा पुग्न सक्छु, मेरो ट्यालेन्टले गर्दाखेरि मेरो यो एउटा हुन्छ नि पोटेन्सियल छ मसँग, त्यो कुरोले गर्दाखेरि म त्यो ठाउँमा पुग्न सक्छु, मलाई कसैको अगाडि निर्भर हुनु छैन, मलाई कसैको सहायता चाहिँदैन भनेर तपाईँले भन्दै हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ घमण्ड हो। त्यसले चाहिँ तपाईँ र मलाई नि खुट्टा मुनि झारिदिन्छ, त्यसले चाहिँ तपाईँ र मलाई नि भुइँमा झारिदिन्छ, त्यसले चाहिँ हामीलाई उन्नतिमा लिएर जाँदैन, त्यसले चाहिँ हामीलाई उचाल्दैन, त्यसले चाहिँ हामीलाई पुच्छारै बनाउँछ, तल नै झारिदिन्छ। सो त्यो भएको कारणले गर्दाखेरि नि हामी नि योसेफ जस्तो नि हामी नम्र व्यक्ति हौँ। परमेश्वरले सबै कुरामाथि उचाल्नुहुन्छ। आमेन, हालेलुया। आज तपाईँको जीवनमा तपाईँ चाहना गर्नुहुन्छ, तपाईँको व्यापार व्यवसायमा तपाईँ टप लेभलमा आएको, तपाईँ चाहना गर्नुहुन्छ तपाईँको धन र सम्पत्तिमा तपाईँ टप लेभलमा आएको, तपाईँ चाहना गर्नुहुन्छ तपाईँ परिवारहरू उचालिएको, तपाईँ चाहना गर्नुहुन्छ तपाईँ करियरमा नि तपाईँ बेस्ट भएर उचालिएको, तपाईँको विवाहित सम्बन्धमा तपाईँ सबैभन्दा बेस्ट भएको चाहना गर्नुहुन्छ भने, तपाईँको राजनीतिक क्षेत्रमा नि तपाईँ सबैभन्दा टफ लेभलमा आएको तपाईँ चाहना गर्नुहुन्छ भने नि तपाईँ एउटै कुरो, एउटै चाबीलाई तपाईँले बोक्नुहोस्, एउटै चाबी तपाईँले लिनुहोस्, त्यो चाहिँ नम्र हो। आमेन। नम्र हो। जब तपाईँ नम्र हुन्छ नि परमेश्वरको अगाडि, तब तपाईँले नि तपाईँको जीवनको नि सबै कुरोमा नि तपाईँ उन्नति र समृद्धि हुँदै तपाईँ उचालिँदै माथिल्लो टप लेभलमा तपाईँ जान सक्नुहुन्छ। आमेन, हालेलुया, हालेलुया। फिलिपीको पुस्तक 2:6-9 सम्म त्यही कुरो पाउँछौँ हामीहरू। जब येशू ख्रीष्ट चाहिँ नि आज्ञाकारी हुनुभयो, उहाँ परमेश्वर हुनुहुन्थ्यो र पनि पक्रिराख्ने म परमेश्वर भनेर घमण्ड गर्ने कुरोलाई नि उहाँले फ्यालेर स्वर्गीय जस्तो कुरोलाई उहाँले त्यागेर नि उहाँ मानिसको रूपमा आउनुभयो, एउटा नोकरको धारण गर्नुभयो अनि उहाँ आज्ञाकारी हुनुभयो मृत्युसम्म नै। अनि परमेश्वरले नि येशू ख्रीष्टलाई नि सबै नाउँहरूभन्दा पनि उच्चमा उहाँलाई उचाल्नुभयो। आमेन। आज तपाईँ नि उचालिन चाहना गर्नुहुन्छ, तपाईँको परिवार उचालिन चाहना गर्नुहुन्छ, तपाईँको विवाहित सम्बन्ध उचालिएको तपाईँ चाहना गर्नुहुन्छ। फेरि उचालिएको भनेको तपाईँ माथि उचालिनु भनेको होइन, तपाईँ त्यो कुरोमा सफलदायक हुन चाहना गर्नुहुन्छ भने नि एउटै कुरो गर्नुहोस्, तपाईँ आजदेखि परमेश्वरको अगाडि तपाईँ नम्र हुनुहोस्। प्रभु म होइन तर तपाईँ जिउन सुरुवात गर्नुहोस्। प्रभु मेरो योग्यता होइन तर तपाईँको योग्यता मेरो जीवनमा पुरा भएको होस्। मेरो इच्छा होइन प्रभु, तपाईँको इच्छा पुरा भएको होस्। प्रभु म होचिन्छु, प्रभु म घट्छु तपाईँको अगाडि, तपाईँ बढ्नुहोस् भनेर तपाईँ प्रभुको अगाडि नै तपाईँ जीवन जिउनुहोस् त। परमेश्वरले तपाईँलाई बिस्तारै बिस्तारै उचाल्नुहुन्छ, बिस्तारै बिस्तारै उचाल्नुहुन्छ। यो एउटै नम्रताको कारणले जब नम्र हुन्छ नि परमेश्वरले हामीलाई उचाल्नुहुन्छ। आमेन, हालेलुया। जब नम्रतामा जीवन जिउनु सुरुवात गर्नुहुन्छ नि तपाईँको एभ्रिथिङमा परमेश्वरले नि उचाल्नुहुन्छ। परमेश्वरले सबै कुरामा हामीलाई नि आशिषित बनाउनुभयो, सफलदायक बनाउनु भयो। आमेन, हालेलुया। भला हाम्रोमा धन सम्पत्ति टन्न नहोला, तर परमेश्वरले उहाँको राज्यमा नि हामीलाई सफलदायक बनाउनु भयो।
आमेन। उहाँको राज्यमा उहाँले हामीलाई अगाडि बढाउनु भयो। उहाँको राज्यमा परमेश्वरले हामीलाई नि उचाल्नु भयो। परमेश्वरले उहाँको राज्यको लागि नि हामीलाई एउटा सेवक बनाउनु भयो। आमेन, हालेलुया। सो त्यो भएको कारणले गर्दाखेरि तपाईँको जीवन नि माथि उचालिनु छ भने तपाईँ नम्र हुनु जरुरत छ। जब तपाईँ नम्र हुन्छ नि, परमेश्वरले तपाईँलाई माथि उचाल्नुहुन्छ, माथि उचाल्नुहुन्छ। आज म तपाईँलाई यही कुरो बताउन चाहन्छु। याकुबले भन्छ, परमप्रभुको सामुने आफैलाई विनम्र तुल्याऊ अरे। तपाईँ आज परमेश्वरको अगाडि कस्तो व्यक्ति हुँदै हुनुहुन्छ? मान्छेको अगाडि छोडिदिनुहोस्। मान्छेको अगाडि होला तपाईँ जिउ जिउ होला, यताउता गर्दै होला, तर परमेश्वरको अगाडि तपाईँ कस्तो हुनुहुन्छ? होला पास्टरको अगाडि तपाईँ नम्र होला व्यक्ति होला, तपाईँ अगुवाको अगाडि तपाईँ नम्र व्यक्ति होला, होला पास्टरले भन्दा तपाईँ गरिराख्नु भएको छ, तर के परमेश्वरले भन्नुभएको कुरा तपाईँले गरिराख्नु भएको छ? के परमेश्वरको अगाडि तपाईँ नम्र हुनु भइरहेको छ? के परमेश्वरको अगाडि तपाईँले आफैले आफैलाई जाँच्नुहोस्। परमेश्वरको अगाडि तपाईँ के नम्र व्यक्ति, नम्र भएर तपाईँले जीवन परमेश्वरमा समर्पण गर्नुभएको छ? तपाईँले आज चेक गर्नुहोस्। आज तपाईँले आफैले आफैलाई याद दिलाउनुहोस्, के म परमेश्वरको अगाडि नम्र छु? यदि तपाईँ परमेश्वरको अगाडि नम्र नभइकन मानिसको अगाडि नम्र हुनुभयो भने त्यो नम्रता होइन। तर परमेश्वरको अगाडि नम्र हुनुभयो भने चाहिँ नि मानिसको अगाडि जेसुकै होस् तर तपाईँ नम्र व्यक्ति हो। आमेन। योसेफ मानिसको अगाडि के थियो? फुच्चे केटा थियो। मानिसको अगाडि एउटा दर्शन बोल्ने मान्छे थियो। मानिसको अगाडि नि योसेफ नि नोकर थियो। मानिसको अगाडि नि यो व्यक्ति नि नाङ्गा थियो। तर परमेश्वरको अगाडि चाहिँ यो व्यक्ति नि सबैभन्दा उच्च दर्जाको व्यक्ति थियो। आमेन। परमेश्वरको अगाडि चाहिँ नि यो व्यक्ति चाहिँ नि यस्तो नम्र व्यक्ति थियो। अनि परमेश्वरले उसको भविष्य, उसको रिवार्ड, प्रतिफल चाहिँ के थियो? उच्च लेभलको थियो। आमेन, हालेलुया। योसेफलाई परमेश्वरले उच्च लेभलको बनाउनु भएको, निच्च लेभलको होइन। तर त्यहाँभित्र एउटै कुरा एक्जिस्ट हुँदै थियो, त्यो चाहिँ नम्र हो। जब नम्रतामा तपाईँ जीवन जिउनुहुन्छ नि, तपाईँ आज होला मुनि होला, आज होला तपाईँ कसैलाई पछाउँदै हुनुहुन्छ होला, होला आज तपाईँ सानो काम गर्दै हुनुहुन्छ होला, तर परमेश्वरले तपाईँलाई नि निश्चय नै परमेश्वरले माथिल्लो लेभलमा लाँदै हुनुहुन्छ। परमेश्वरले नि तपाईँलाई उच्च लेभलमा, टफ लेभलमा अगाडि तपाईँलाई पुर्याउँदै हुनुहुन्छ, किनकि तपाईँ नम्र हुनुहुन्छ परमेश्वरको अगाडि। आमेन। प्रशस्त मात्रामा आशिष गर्नुभएको सबैजनालाई जय मसीह।